दर्शकबिन नमस्कार। तपाईहरूलाई आज हामीले म्याग्दी जिल्लाको केही समाचार लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। म्याग्दीको बेनी नगरपालिकामा क्यूआर कोड सहितको डिजिटल घर नम्बर प्रणाली सुरु गरिएको छ। नगरवासीको घर परिवारको सूचना तथा विवरणलाई डिजिटल प्रविधि मार्फत अत्यावधिक गरी सदरमुकाम बेनी बजारबाट घर नम्बरिङको शुभारम्भ गरिएको हो। बेनी नगरपालिकाका मेयर सुरत केसीले लीलाराम गौतम र देवी केसीलाई डिजिटल घर नम्बर हस्तान्तरण गर्दै नगरवासीको गोपनीयतालाई कायम राख्दै नगरबाट प्रदान गरिने हरेक प्रकारका सेवाहरू तथा समस्यामा परेका नगरवासीलाई तत्काल उद्धार तथा राहत उपलब्ध गराउने गरी घरमा नम्बर टाँस्ने काम समेत सुरु गरिएको बताउनुभयो। सबै घरमा डिजिटल नम्बर जडान गरिनेछ। नगरवासीलाई करको दायरामा ल्याउने भन्दा बढी सेवा दिने यो प्रविधिको प्रयोग हुन्छ, मेयर केसीले भन्नुभयो। डिजिटल घर नम्बर प्रणाली जडान भएपछि घर परिवारको परिचय, घटना, दुर्घटना तथा विपदको सूचनाका साथै तत्काल सहयोग चाहिएमा छिमेकीलाई समेत नगरपालिकाबाटै खबर गर्न सकिने सहित दर्जनौं सुविधा रहेकाले डिजिटल ठेगाना प्रणालीको प्रयोग एकदमै उपयोगी हुने मेयर केसीले बताउनुभयो। उहाँले नगरवासीको व्यक्तिगत विवरण सुरक्षित हुने भएकाले घर परिवारका सदस्यसहित शैक्षिक योग्यता, अनुभव तथा समाजमा गर्न सकिने सहयोगका बारेमा समेत अपडेट हुँदा भविष्यमा नगरवासीसँग सहकार्य गरी काम गर्न सकिने जनशक्तिको पहिचान समेत हुने भएकाले विवरण उपलब्ध गराउन समेत अनुरोध गर्नुभयो। जटिल रोग र बिरामी परेको अवस्थामा आवश्यक औषधि तथा एम्बुलेन्स सुरक्षा व्यवस्थापनका कामहरू सहजता हुने र पाहुनाले समेत गुगल म्यापबाट घर पत्ता लगाउन सक्ने गरी भौगोलिक सूचना प्रणालीको विकास गरिएको बेनापा 8 का वडा अध्यक्ष उत्तम कुमार कर्मचारीले बताउनुभयो। म्याग्दीमा पोलियो विरुद्धको खोप लगाउन छुटेका बालबालिकाका लागि आगामी जेठ 13देखि 19 गतेसम्म खोप लगाइने भएको छ। स्वास्थ्य कार्यालय म्याग्दीले 2073 वैशाखदेखि 2075 असोज महिनासम्म जन्मिएका 4362 जना बालबालिकाका लागि लक्षित गर्दै खोप अभियान सुरु गर्न लागेको हो। स्वास्थ्य कार्यालयमा आयोजित जिल्ला स्तरीय खोप समन्वय समिति सरकारवाला र सञ्चारकर्मी सङ्घको कार्यक्रममा लक्षित बालबालिका विद्यालय उमेर समूहका भएको बेनी नगरपालिका र 5 गाउँपालिकाका 111 विद्यालय 28 खोप केन्द्रमा स्वास्थ्यकर्मी र स्वयंसेविका सहित 417 जना जनशक्ति परिचालन गरी खोप लगाइने सूचना अधिकारी गणेश सुवेदीले जानकारी दिनुभएको छ। खोप लगाउन छुटेका बालबालिका जन्मिएको समयमा आइपिभी खोप अभाव रहेका अवस्थामा अहिले अभियान सञ्चालन गरिएको खोप सुपरभाइजर वीरेन्द्र कुमार चौधरीले बताउनुभयो। बालबालिकालाई एकमात्र आइपिभी खोप दिएर पोलियो रोग विरुद्ध प्रतिरोध क्षमता बढाउने भएकाले लक्षित बालबालिकालाई खोप लगाउन 57 जना अनुगमन समिति समेत बनाइएको स्वास्थ्य कार्यालयका प्रमुख भुवन ठकुराठीले बताउनुभयो। पोलियो भाइरस P1, P2 र P3 गरी 3 प्रकारका हुन्छन् र तिनैवटा भाइरसबाट पोलियो रोग हुन सक्छ। नेकपा एमालेको भारतीय संगठन अखिल नेपाल महिला सङ्घ अनेम सङ्घ म्याग्दी जिल्ला कमिटिको नवौं जिल्ला सम्मेलन शुक्रबारदेखि सदरमुकाम बेनीमा सुरु भएको छ। अनेम सङ्घले आफ्नो नवौं सम्मेलनमा ठूलो महिला र्यालीसहित जिल्लामा अनेम सङ्घ प्रमुख र पहिलो भएको दाबीसहित महिला शक्ति प्रदर्शन गरेको थियो। अधिवेशनको अनेम सङ्घका केन्द्रीय सचिव नरदेवी पुनले एक समारोहका बीच जिल्ला समन्वय समितिको सभाहलमा उद्घाटन गर्नुभएको थियो। अधिवेशन उद्घाटनपछि मन्तव्य राख्दै प्रमुख अतिथि केन्द्रीय सचिव पुनले नेपालका हरेक सामाजिक राजनीतिक आन्दोलनहरूमा नेपाली महिलाको उल्लेखनीय र सक्रिय सहभागिता रहेको भए पनि आन्दोलन पछिका उपलब्धि उपयोगमा भने महिला छुटेको दावी गर्दै अब सबै क्षेत्रमा महिलाका लागि 50% आरक्षण सुनिश्चितता आवश्यक रहेको बताउनु भएको छ। सम्मेलनमा एमाले गण्डकी प्रदेश सदस्य हरिकृष्ण श्रेष्ठ, खुमबहादुर बानिया, खरमाया बिटालु, एमाले जिल्ला अध्यक्ष बालकृष्ण सुवेदी, सचिव तथा अनेम सङ्घ केन्द्रीय सदस्य थम्सरा पुन, केन्द्रीय सदस्य दिवा कुमारी तिलिजा पुन, गण्डकी प्रदेश सदस्य हिरा गिरी, जिल्ला समन्वय समितिका प्रमुख राजकुमार थापा, नेकपा एमाले बेनी नगर कमिटी अध्यक्ष बेलबहादुर कटुवाल, बेनी नगरपालिकाका प्रमुख सुरत केसी, जी फन्टकी बलादेवी राई लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो।